यति बेला दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्, चलचित्र फर्की फर्की अनि पुजार सार्की। यी दुईवटै चलचित्रले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेका छन्। आज 13औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो? विशेष गरी हिजोको दिनमा दुईवटै चलचित्रको बक्स अफिस कलेक्सनमा एकदमै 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 गिरावट आएको छ। कति कमायो त? र निर्माण टिमले अहिलेसम्म बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छैन, दालमै कुछ काला आयो भन्ने हल्ला चलेको छ। यसको बारेमा पनि विस्तृत रूपमा हामीले छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ यो हिजोको दिनमा त दुईवटै चलचित्रको बक्स अफिस कलेक्सनमा लास्टै गिरावट आयो भन्ने हल्ला छ नि, के छ यसको बारेमा?
हो, एकदमै यो गिरावट होइन, यो त महागिरावटै भयो के, पतनको स्थिति पुगेको थियो दुइटै यो अब बक्स अफिस कलेक्सन है।
गिरावटै भयो।
अब यो कस्तो टाइपको, अब हाइप त बढेकै हो है। यता अब तपाईँले अनमोल केसीको पेजमा गएर हेर्नुभयो भने ल रनिङ सक्सेसफुली भन्दै चाहिँ पोस्ट हालिरहेको देखिन्छ है। यता प्रदीप खड्का अनि त्यसपछि पल्साहरूको पेजमा गएर पनि हेर्नुभयो भने चाहिँ त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ running successfully housefull all over Nepal भनेर भनिरहेको हुन्छ होइन। तर त्यो अलिक सत्य कुरा होइन, फेरि त्यो हाउसफुल अल ओभर नेपाल भएको छैन।
होइन।
जहाँ चाहिँ हिरोहरू भिजिटिङ गर्न गएछन् नि, भिजिट गर्न गएछ नि हलहरू, जुन जुन हलमा भिजिट गरेको नि त्यो हल चाहिँ हाउसफुल भएको हुन्छ प्रायः। काठमाडौँको मेन मेन हलहरू कुनै कुनै हाउसफुल हो, नत्र नेपालभरिको हल हाउसफुल छैन।
छैन।
यो बर्बाद स्थिति अहिले चाहिँ अहिलेसम्म त ठिकै ठिकै थियो, अहिलेसम्म चाहिँ अलिकति गाह्रो गाह्रो स्थितिमा पुगिसक्यो फिल्म चाहिँ दुइटै।
हो, बर्बाद स्थिति आयो। अनि ठ्याक्कै लगभग हिजोको दिनमा कति कति कमाए जस्तो छ चलचित्रहरूले दुइटैले?
हिजोको दिनको हिसाबलाई हेर्ने हो भने भारी गिरावट आयो हिजो। अब है 5-7 लाख रुपियाँ कमायो हिजो एउटा फिल्मले जम्मा, हामीले प्राप्त गरेको रिपोर्ट अनुसार है।
भारी नै है। ए त्यही त नि, भनेपछि धेरै आएछ।
अब यो एक्चुअल रिपोर्ट चाहिँ निर्माण टिमले दिनुभएको छैन, यो हामीले चाहिँ भनिरहेको कुरा हो, दिनुपर्ने हो होइन, निर्माण टिमले दिनुभएको छैन। र हामीले हेरेको पनि हिसाबले हेर्दाखेरि चाहिँ हलहरूमा पनि त्यस्तो भारी सङ्ख्यामा मान्छेहरू थिएनन्, अनि व्यापार पनि एकदम घटेछ।
छैन छैन छैन। ए
अब मेन मेन जहाँ जहाँ हिरोहरू भिजिट गर्न गए त्यो हल मात्रै चलेको होला के होला होइन, 5-7 लाखको व्यापार हिजो गर्न सफल भए भन्ने टाइपको चाहिँ हामीले समाचार सुन्नमा पायौँ।
हो। भनेपछि अब टोटल कति भयो त दुइटै चलचित्रको total box office collection?
Total कलेक्सनलाई हेर्ने हो भने चाहिँ सर यता फर्की फर्कीको चाहिँ 6 करोड 37 लाखदेखि 40 लाख भनेपछि 6 करोड 40 लाख भनौँ न को व्यापार, यसको कमाइ चाहिँ भएको आँकडा आकलन चाहिँ हामीले गर्न सकिन्छ भने यता पुजार सार्कीको चाहिँ 6 करोड 27 लाखदेखि 30 लाख, 6 करोड 30 लाखसम्म, हल्का 10 लाख भए पनि फर्की फर्कीभन्दा अलिकति भए पनि कमै छ है।
भनौँ।
यो लगभग बराबरकै स्थिति भनौँ न, बराबरको स्थितिमा चलिरहेको छन् यिनीहरू दुइटै फिल्म।
बराबरकै स्थिति हो।
अब यता यो कलेक्सनलाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ कतिपयले अब भन्न सकिन्छ यो पनि एक्चुअल डाटा चाहिँ होइन, फेरि यो एउटा इन्टरनेटमा विभिन्न अनलाइन मिडियाहरूमा प्राप्त भएको डाटा अनुसार हो।
होइन।
त्यो अनुसार चाहिँ यता पुजार सार्की चाहिँ लगभग हिट भइसकेको अवस्था देखिएको छ।
अवस्था छ।
किन भन्दाखेरि चाहिँ यता 2.5 करोडको लगानी हो पुजार सार्कीको, कमायो उसले कति 6 करोड कमायो भने चाहिँ लगभग हिट भयो।
हो। 6 करोड
हिट हुनको लागि 5 करोडभन्दा माथि कमायो भने पुजार सार्की त हिट भयो सो त
हो त। अनि फेरि यो अब यस्तो भयो कि सर, निर्माण टिमले अहिलेसम्म हाम्रो चलचित्र हिट भयो होइन भनेर चाहिँ कुनै अब केही पनि भनेका छैनन्। यो अब के हो त, यो निर्माण टिमले खास किन यो बक्स अफिस कलेक्सनै सार्वजनिक गरेको छैन होइन? दालमा त भयङ्कर कालो छ यहाँ भन्ने हल्ला छ, यो के हो?
होइन। दालमा कालो भन्दा नि पुरै दालै कालो छ भन्ने टाइपको पनि आछ है, दालमै कुछ काले नै पुरै दाली गालिए भन्ने टाइपको आछ होइन।
धेरै धेरै टिका टिप्पणीहरू चलेका छन्।
अब यसलाई त्यही त नि, अब योभन्दा पहिलाको मुभीहरू भोक्सीको घर, महाजात्रा होइन, जति पनि मुभीहरू चल्यो नि, जति पनि राम्रो कमाइ गर्ने मुभीहरू थियो नि, उनीहरूले दुई तिन दिन, दुई तिन दिनमा चाहिँ आफ्नो मुभीको कलेक्सन अपडेट गराउँथे निर्माण टिमले नै।
हो।
त्यस्तो गरेपछि के हुन्छ, निर्माण टिमकै डाटा एक्चुअल आइसकेपछि यति कमाएर चाहिँ यो फिल्मले भन्ने कुरा ठ्याक्कै चाहिँ थाहा हुन्थ्यो।
अझै तपाईँलाई एउटा कुरा जोड्छु है म सर है, जस्तो मनसरा अनि त्यहाँबाट यो डिग्री माइला छ नि, यिनीहरूले पनि लगभग 6 करोड बराबरको कमाइ गरे, बक्स अफिसमा सुपरहिट साबित भयो नि त यी दुइटै चलचित्र।
हजुर।
यिनीहरूले पनि अब आफ्नो बक्स अफिस कलेक्सन सार्वजनिक गरेका थिए नि त, 6 करोड कमाइ गर्दाखेरि यिनीहरूले त्यति पनि नकमाएर नगरेका हुन् त भन्ने हल्ला पनि चलेको क्या
मनसरा र डिग्री माइला यस्तो छ।
यहाँ।
अब
होइन, मनसरा र डिग्री माइलाले त उनीहरूले कमाए, बक्स अफिस कलेक्सन सार्वजनिक गरे होइन, तर अहिले हाम्रो फर्की फर्की र पुजार सार्कीले चाहिँ किन गरेनन् त? के त्यति 6 करोड पनि कमाएका छैनन् यिनीहरूले कि के हो भन्ने हल्ला छ कि?
त्यही त, यसलाई मैले भने नि, यसलाई तिनवटा, यसलाई हेरौँ, यसलाई तिनवटा एङ्गलबाट तपाईँले चाहिँ यसलाई विश्लेषण गर्न सक्नुहुन्छ। कतिवटा एङ्गल अरे?
तिनवटा
तिनवटा एङ्गल। पहिलो एङ्गलतिर जाउँ हामी है। पहिलो एङ्गलमा जाँदाखेरि चाहिँ फर्स्ट एङ्गल हुनसक्छ यो फिल्मले चाहिँ राम्रो कमाइ गरेको छैनन्, जुन अहिले भर्खरै तपाईँले भन्नुभयो नि, यो फिल्मले राम्रो कमाइ गरिरहेको छैनन्, बाहिर मात्रै हाइप देखाउन खोजिरहेको छन्। खास दुइटै फिल्म चाहिँ एकदम ध्वस्त भइरहेका छन्। एउटा यो एनालाइसिस हुनसक्छ, आफ्नो लगानी पनि राम्ररी उठाउन सकेका छैन, त्यो कारणले गर्दा अब बेइज्जतै हुने भयो भनेर चाहिँ बक्स अफिस कलेक्सन सार्वजनिक नगरेको पनि हुनसक्छ।
एउटा हुनसक्छ।
किनभने अब एक हिसाबले त अब दुइटै बपाल गर्नुपर्ने मुभी थियो नि त। 2.5 करोडको यता लगानीको पूजा सार्कीको फिल्म पनि कन्टेन्टमा दम छ, हिरोहरूको अभिनयमा दम छ, फिल्म त राम्रो छ नि। यता अनमोल केसीको फर्की फर्की मुभी नि हो भने त कस्तो बबाल छ कन्सेप्ट होइन, टाइम लुपको कन्सेप्ट, अनमोल केसीको एक्टिङ दमदार छ होइन, कमब्याक कस्तो बबाल गरेछन् होइन, फिल्म कति खर्च गरेर राम्रै बनाएछन् नि त।
हो
लगभग 4 करोडको लगानीमा फिल्मले उनीहरूले बनाएका छन्।
हो
अब कमाउनु त राम्रो कमाउनु पऱ्यो, कमाइ राम्रो नभएपछि के भयो, अब कलेक्सन देखाउन अलिकति अप्ठ्यारो भएको हुनसक्छ होइन, हल्का अलिकति अब हुन्छ नि त, अब कमाइ कम भएको छ, यत्रो लगानी गरिएछ, अब भनौँ भने बेइज्जत हुने डर, नभनौँ भने यहाँ यस्तै अब युट्युबरहरूले यताउताले
कोट्याएको कोट्याइ छन्।
टोक्या टोकै छन् जति बेला पनि खोइ।
होइन, अहिले जतासुकै छ कि न्युज च्यानलभरि नै अहिले यिनीहरूले किन बक्स अफिस कलेक्सन सार्वजनिक गरेनन् भन्ने कुरै छ कि।
एउटा एङ्गल यो है, अब यो धेरै चर्चित एङ्गल चाहिँ यो। अब दोस्रो एङ्गल निर्माण पक्षको एङ्गल। निर्माण पक्षले के भन्छ भन्दाखेरि चाहिँ निर्माण पक्षले भन्छन् कि अब यो फिल्मले एकदमै राम्रो गरिरहेका छन् दुइटै फिल्मले, त पूजा सार्की र फर्की फर्की दुइटै फिल्मले, र अत्यधिक व्यस्तता भइरहेको छ। किनभने अब हल भिजिट गर्नु पऱ्यो, इन्टरभ्यू गर्नु पऱ्यो, जानु पऱ्यो, विभिन्न कार्यक्रममा जानु पऱ्यो, प्रमोसन गर्नु पऱ्यो, दुनियाँ काम त धेरै हुन्छ नि, थोरै काम त हुँदैन। त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्ने क्रममा त समय त मिल्दैन। अब म्यानुअल्ली गर्नुपर्छ, डिजिटलाइज सिस्टम छैन, बक्स अफिस कलेक्सन कति भयो भन्ने कुराको प्रत्येक हलको डाटा लिएर आएर त्यसलाई जोडेर चाहिँ अब सो गर्न पऱ्यो, त्यो पनि एकदम टाइम चाहिँ खर्च हुने कुरा हो। एउटा दुइटा हलको गर्ने हो र भनेको नेपालभरिको गर्दाखेरि त समय लाग्छ नि धेरै, त्यो हिसाबले पनि समय अलिकति पुगिरहेको छैन, अहिले व्यस्तताका कारणले हामीले नसकेका हौँ, हामी पछि सार्वजनिक गर्छौँ भनेर त्यस्तो हिसाबले पनि निर्माण पक्षले कुरा गरिरहेका थिए। अब त्यो पनि एक हिसाबले उनीहरूले भनेको कुरो ठिकै हो, फेरि बेठिक भन्न मिल्दैन। तर यसलाई के कुराले खण्डन गर्न सकिन्छ भने योभन्दा अगाडि चलेका मुभीहरू छन् नि, ठुल्ठुलो एकदमै राम्रो राम्रो कमाएका मुभीहरू, तिनीहरूले पनि त गरिरहेको थिए, फेरि आफ्नो बक्स अफिस कलेक्सन सार्वजनिक गरिरहेको थिए।
हो हो गरिरहेको थियो सबैले। जस्तै महाजात्राले गर्यो होइन, बोक्सीको घरले गर्यो, डिग्री माइलाले गर्यो, मनसराले गर्यो, गरे सबैले गरेका हुन्।
महाजात्राले गर्यो, बोक्सीको घरले गर्यो, यहाँसम्म कि डिग्री माइला मनसराहरूले पनि गरेको होइन, आफूले 5-6 करोड कमायो भनेर चाहिँ उनीहरूले डाटा दिएको होइन नि त।
हो दिए सबैले।
प्रायः जसो 2-3 दिन 2-3 दिनमा त डाटा आइरहेको त दिइरहन्छ, निर्माण पक्षले दिन्छ यति यति कमायो भनेर।
हो हो
तर उनीहरूले दिएन भने चाहिँ त्यो फिल्महरूभन्दा पनि बढी चलेको हो कि अब के थाहा, त्यो भन्न सकिन्न। अथवा अब उनीहरूको भन्दा यता म्यानेजमेन्ट अलिकति इफेक्टिभ भएन कि भन्न पनि सकिन्छ।
त्यही त नि। अनि यो अब यो
सरी, म्यानेजमेन्ट अलिकति इफेक्टिभ भएन कि भन्न सकिन्छ। हो, त्यो हिसाबले चाहिँ अब यो दोस्रो एङ्गल भयो। अब तेस्रो एङ्गलमा जाऊँ न सर, तेस्रो एङ्गलमा जाँदाखेरि के हुन्छ भन्दाखेरि तेस्रो एङ्गलमा चाहिँ अब पूजा सार्की र फर्की फर्की दुइटै फिल्मले एकअर्कालाई प्रतिद्वन्द्वी फिल्म सोध्छन्, हुन पनि हो, फेरि प्रतिद्वन्द्वी फिल्म हुन् होइन।
तेस्रो एङ्गल जाऊँ न, तेस्रो एङ्गल के छ? प्रतिद्वन्द्वी हो। हो
अब के भइरहेको हुनसक्छ भने पूजा सार्कीले फर्की फर्कीले कहिले बक्स अफिस कलेक्सन सार्वजनिक गर्ला कुरे मुख ताकेर बसिरहेछ, फर्की फर्कीले फेरि पूजा सार्कीले कहिले बक्स अफिस आफ्नो कलेक्सन सार्वजनिक गर्ला भनेर मुख ताकेर बसिरहेको अवस्था हुन पनि सक्छ।
गर्ला भनेर कुरेर बसेको छ, मुख हेरेर बसेको होइन। एकअर्काको मुख ताकेर बस्ने होइन,
किन मुख ताक्ने त फेरि यहाँ पनि प्रश्न आउँछ, किन मुख ताक्ने भन्दा एकअर्काभन्दा अर्कोभन्दा आफूलाई ठुलो देखाउनलाई, अर्कोभन्दा आफूलाई के देखाउन, ठुलो देखाउन।
ठुलो देखाउनु।
जस्तै कसरी पूजा सार्कीले 6 करोडको लगानी भयो, के अरे 6 करोडको व्यापार हामीले गऱ्यौँ, 6 करोड हाम्रो कमाइ भयो भनेर सार्वजनिक गरेपछि फर्की फर्कीले अब 6 करोडभन्दा बढाएर देखाउनु पऱ्यो, 6.5 करोड देखाउँछ, पक्कै पनि हो। यता फर्की फर्कीले 7 करोड 8 करोड 8 करोड हामीले कमायौँ भन्यो भने पूजा सार्कीले के गर्छ 8.5 करोड 9 करोड देखाउँछ, कमसेकम पनि 50 लाख 1 करोड एउटाभन्दा बढी देखाउँछ।
9 करोड देखाउँछ। भनेपछि एकअर्का भनेपछि यहाँ पुष्पाको नियम लागू भन्छ, झुकेगा नै साला भन्ने भन्छ।
पुष्पाको नियम झुकेगा नै साला भन्ने छ नि, हो त्यो चाहिँ टाइपको थट हो होइन। फेरि कम्पिटिसनमा यो हुन्छ कि जाने, बिजनेस वर्ल्डमा चाहिँ यो चलिरहने चिज हो। बिजनेस वर्ल्डमा जस्तै हुन्छ नि, एप्पल कम्पनीभन्दा सामसुङ कम्पनी कम हुन खोज्दैन, सामसुङभन्दा एप्पल कम हुन खोज्दैन होइन, त्यस्तै टाइपको हो यो पनि। अब कस्तो भने अब एउटा दुइटै सँगै रिलिज भएको फिल्म भयो, दुइटैको बिग हाइप मुभी भयो, दुइटैमा ठुल्ठुला कलाकार छन् भनेपछि अब दुइटै फिल्मले एक अर्कोभन्दा चाहिँ म सानो हुनुहुन्न भन्ने टाइपको सोच, यो बराबरिताभन्दा माथि जानुपर्छ हामी भन्ने टाइपको सोच एउटा भएको हुन पनि सक्छ।
हो हो
यो पनि एउटा एङ्गल हो। यो एङ्गलले गर्दा पनि यता निर्माण टिमले चाहिँ अर्कोले सार्वजनिक गर्ला अनि गरौँला भनेर बसिरहेको अवस्था हुनसक्छ। हो, यो तिनवटा कारणहरूले गर्दा चाहिँ बक्स अफिस कलेक्सन चाहिँ अहिलेसम्म सार्वजनिक भएको होइन कि भन्ने चाहिँ एउटा आधारहरू चाहिँ यो छ।
त्यही त नि।
र यो आधारलाई हेर्ने हो भने चाहिँ यो आधार अनुसार चाहिँ हामीले मान्न सक्छौँ कि अब होला राम्रै व्यापार गरेको होला भन्न पनि सकिन्छ एक दुईवटा आधारलाई हेर्दा। र केही आधारलाई हेर्दाखेरि फेरि फिल्म राम्रो गरेको छैन भन्ने बाटो पनि आइसकेको छ अहिले। जस्तै रजत अङ्कलले चाहिँ भन्नुभयो नि, उहाँले चाहिँ अब पहिलो हप्ता दुईवटा फिल्मले 2.5 करोडदेखि 3 करोडसम्मको व्यापार गरे भन्ने चाहिँ
हो, त्यो हिसाबले हेर्ने हो भने त अब पहिलो हप्तामै चाहिँ 2.5 करोड गऱ्यो भने त होइन, बोर्डले भन्छमा 3 करोड गऱ्यो भने होइन।
चलचित्र विकास बोर्डको अनुसार होइन 3 करोडको चाहिँ व्यापार भएको छ पहिलो हप्ता भन्ने कुरो निक्ल्यो। पहिलो हप्ता 3 करोड कमायो भनेपछि त
अहिलेसम्म आज 12 दिनमा त
सुरुको हप्तामा हो मेन कमाउने, अब दोस्रो हप्ताबाट त देखिएको छ 20 लाख 25 लाख। अब हिजो त देखियो नि तपाईँले, हिजो थाहा पाउनुभयो नि होइन, हिजो त अब त्यही कति कति लाख अरे 7 5 7 10 लाख रुपियाँ मात्रै, 5 देखि 10 लाखको व्यापार मात्रै भएको छ भन्ने।
5-6 लाख, 5-6 लाख। अनि त्यो हिसाबले हेर्ने हो भने त दुइटै चलचित्रले अहिलेसम्म 4 लाख 4 करोड कमाउनु नै गाह्रो भएछ भने त होइन।
दुइटै चलचित्रले 4 करोड कमाउन नि गाह्रो भएको हो कि दुइटै चलचित्रलाई हिट हुन पनि गाह्रो भएको हो कि भन्ने एउटा एनालाइसिस यहाँनिर पनि प्रश्न चिन्ह खडा भएको छ।
त्यही भएर पनि अब यो के अरे फर्की फर्की भन्दा पनि पुजार सार्की त हिट भएको चलचित्र हो भनेर अनुमान लगाइएको छ नि त होइन, तर हिटको ट्याग अहिलेसम्म आएको छैन।
यो हिटको यस्तो हिटको ट्याग अहिलेसम्म आएको छैन किनभने अब एक्ज्याक्ट डाटा आएन, तर लगभग लगभग हुन सक्ने चरणमा चाहिँ छिटो चाहिँ पूजा सार्की पुगेको छ।
हो छ।
पूजा सार्कीको लगानी थोरै भयो 2.5 करोड, जसले गर्दा 5 करोड कमायो भने नि हिट भयो। यताउता गरेर 5 करोड कमाउला कि भन्ने आशा गरिएको हो। तर यस्तो हुन्छ सर, तपाईँले एउटा थाहा पाउनु भयो नि, उसले के अरे फर्की फर्कीको निर्माण
अब यस्तो छ नि सर, अब निर्माण टिम रोहित अधिकारीले चाहिँ अब हाम्रो चलचित्रले 8 करोडभन्दा माथि कमायो भनेर अब विभिन्न जानकारीहरू दिएछन् भनेर चाहिँ अब यति बेला विभिन्न कमेन्टहरू पनि आइरहेका छन् होइन सामाजिक सञ्जालमा।
रोहित अधिकारीले के भन्नुभयो हो, यसको पनि आधारहरू म भन्छु तपाईँलाई। रोहित अधिकारी फर्की फर्कीको चाहिँ निर्माण टिमका मेन चाहिँ रोहित अधिकारीले चाहिँ भन्नुभएको छ कि हाम्रो फिल्मले निर्माता 8 करोड चाहिँ उनले चाहिँ कमाइसकेको कुरा गरेको थिए फर्की फर्कीले।
निर्माता
उनले त्यो के आधारमा भनेको हुनसक्छ भने कतिपयले फेरि होइन झुट बोलेको होला, गफ हानेको होला भन्ने लाग्छ, तर यसको आधार छ है। यसको आधार के हो भन्दा यसको आधार चाहिँ टोटल इन्टरनेसनल कलेक्सनलाई हेर्ने हो भने चाहिँ यो आधार छ।
हो
नेपालभित्र जति कमाउनु पर्ने हो नि त्यति कमाइ चाहिँ भइरहेको छैन यो दुइटै फिल्मको, तर विदेशमा भने हाइप एकदम राम्रो बढिरहेको छ।
छैन, हो हो, विदेशतिर पनि धेरै राम्रो गरिरहेको
यता तपाईँले देख्नुभयो न्युजिल्यान्डतिर, अस्ट्रेलियातिर, हङकङतिर फर्की फर्की हाउसफुल चलिरहेको छ जताततै। यता पूजा सार्की देख्नुभयो तपाईँले, जापानतिर चाहिँ हाउसफुल चलिरहेको छ। अब चाँडै चाहिँ फर्की फर्की टिम पनि जापान जाँदैछन्, हो किन विदेशमा राम्रो कमाइरहेछन् कि।
हो हो
वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने त दुइटै फिल्म सुपरहिट भइसके।
हो
दुइटै फिल्मले लगभग यता फर्की फर्कीले पनि 8-10 करोडसम्मको, 8देखि 10 करोडसम्मको व्यापार गरिसकेको छ। पूजा सार्कीले पनि 8-9 करोड 10 करोडसम्मको व्यापार गरिसकेको अवस्था चाहिँ देखिएको छ। वर्ल्ड वाइड नेपालको कलेक्सन र विदेशको कलेक्सन सबैलाई जोड्ने हो भने चाहिँ त्यो हिसाबले चाहिँ सुपरहिट भइसकेको हो। त्यो हिसाबले चाहिँ सायद निर्माता रोहित अधिकारीले त्यो हिसाबले भनेको नि हुनसक्छ। तर नेपालको कलेक्सनलाई चाहिँ अहिले हेर्ने हो भने चाहिँ 8 करोड कमायो भनेर भन्न चाहिँ मिल्ने आधारहरू चाहिँ छैन है।
हो
अब हिरोहरूको चाहिँ देखिन्छ पेजहरूमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ, सेयर गरेको हुन्छन् हाउसफुल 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 भन्दै होइन।
हो
अब अनमोल केसीको पेजमा हेऱ्यो उनले हाउसफुल सेयर गरिरहेका हुन्छन्, यता पौल शाहको पेजमा हेऱ्यो उनले हाउसफुल सेयर गरिरहेका हुन्छन्, प्रदीप खड्काकोमा हेऱ्यो त्यस्तै हुन्छ। तर त्यो एउटा दुइटा हलमा मात्रै हाउसफुल भएर भएन क्या सर, अल ओभर नेपाल हाउसफुल हुनु पऱ्यो नि बक्स अफिस कलेक्सन बवाल हुनलाई त, हो किन।
भएन, सबैमा हुनु पर्यो। हो त, हो हो हो
अब जस्तै कुनै हिरो कुनै ठाउँमा भिजिट गर्दैछन् कुनै हलमा भने त्यो हलमा त प्याक त हुन्छ, स्वाभाविक कुरा हो नि।
हो हो, सबै कुरा हो। त्यो हिरोलाई हेर्न, हिरोलाई हेर्न गएका हुन्छन् कि त्यहाँ।
हिरो त हिरोलाई हेर्न त यत्तिकै फिल्म नहेर्ने मान्छे पनि जान्छ त्यहाँ, यत्तिकै पनि के फिल्म नहेरी
हो, अब हामीले पनि पुजार सार्की फर्की फर्की हेऱ्यौँ होइन, अब कुनै हलमा आयो भने फेरि डबल हेर्न पनि एकचोटि गइन्छ हिरोलाई हेर्नलाई होइन।
गइन्छ। त्यो हिसाबको हो कि कुरा। हिरोहरू आएपछि त त्यो हल प्याक हुन्छ, त्यो हलको भिडलाई मात्रै देखाएर हुँदैन।
हो
नेपालभरि भिड भएको हुनु पर्यो, नेपालभरि चाहिँ हाउसफुल भएको हुनु पर्यो।
हो हुनु पऱ्यो। हो
त्यो अवस्था छैन रियल कुरा भन्नुपर्दा तपाईँहरूलाई।
हो
अहिलेको अवस्थामा सुरु सुरुमा त बरु अलिकति हाइप बढेकै हो, अहिले चाहिँ अलिकति खस्केको छ हाइप, अहिले कमाइ पनि खस्केको छ।
खस्किएको अवस्था छ।
यो हिसाबले पूजा सार्की त लगभग हिट भयो त भन्ने प्रश्नमा चाहिँ होला, हिट भएको चरणमा लगभग पुगेको छ हाम्रो डाटा अनुसार चाहिँ हिट भइसकेको छ पूजा सार्की चाहिँ हाम्रो डाटा अनुसार चाहिँ अझ हुन बाँकी छ, अझै कष्ट छ फर्की फर्कीलाई।
हो हो, त्यही त।
तर रियल डाटालाई हेर्ने हो भने अझै पनि पूजा सार्की पनि हिट भइसकेको छैन कि भन्ने चाहिँ प्रश्न चिन्ह पनि यहाँ खडा भएको चाहिँ छ।
प्रश्न चिन्ह खडा भएको छ। अब निर्माण टिमले चाँडोभन्दा चाँडो होइन अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्न जरुरी छ। अब पुजार सार्की अनि फर्की फर्कीका फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
म अन्तिममा यही भन्न चाहन्छु कि दुइटै फ्यानहरूलाई चाहिँ हामीले नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्नुपर्छ कि एउटा कलाकारलाई मात्रै होइन सबै कलाकारलाई माया गर्नुपर्छ। राम्रो मुभीलाई हामीले माया गर्नुपर्छ। यो दुइटै मुभी बवाल मुभी हुन्, दुइटै मुभी राम्रो बक्स अफिस कलेक्सन गर्नुपर्ने मुभी हुन्। दुइटै मुभीलाई हामीले दिल खोलेर साथ दिउँ, नराम्रो मुभी छ भने साथ नदिउँ, राम्रो मुभी छ भने साथ दिउँ न।
हो हो
किन यो मेरो यो तेरो भन्दै बस्नु पर्यो?
हो हो
दुइटै मुभीलाई हामीले सुपरहिट बनाइदिउँ, किनभने यत्रो दुःख गरेर लगानी गरेर मिहिनेत गरेर बनाएको मुभी होइन, कमसेकम हिट त बनाइदिउँ।
नेपाली फिल्म इन्डस्ट्री अगाडि बढ्यो भने नेपालकै विकास हुने त हो नि होइन।
हो हो।
त्यो हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। त्यही भएर म सम्पूर्णलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले फर्की फर्की हेर्नु भएको छ भने पूजा सार्की हेर्नुहोस्, पूजा सार्की हेर्नुभयो भने फर्की फर्कीलाई पनि एकचोटि हेर्नुहोस् कस्तो रहेछ र फिल्म कस्तो लाग्यो त कमेन्ट बक्समा आफ्नो चाहिँ हुन्छ नि राय सल्लाह सुझाव, फिल्मको बारेमा चाहिँ केही रिभ्यू, मिठो रिभ्यू चाहिँ तपाईँले दिन सक्नुहुन्छ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
नमस्ते।